सिंह राशिका जातकले 2082 सालको जेठ 17 गतेभित्र यी काम झुक्किएर पनि नगर्नुहोला। प्रिय महोदय, आफ्नो पराजयमा जो व्यक्ति रुन्छ नि, आफ्नो असफलता भन्दा अगाडि नै जो डराउँछ नि, ऊ जीवनमा कसरी अगाडि बढ्न सक्ला त? कसरी सफलताको शिखरमा पुग्ला त? सोचौँ त। नमस्कार, म एडी भण्डारी। प्रिय महोदय, आज म सिंह राशिका जातकका लागि 2082 सालको जेठ 17 गतेसम्मको समय कस्तो रहनेवाला छ त त्यो बताउनेछु। तपाईले यो समयमा के नगर्ने त्यो पनि बताउनेछु। तपाईको स्वास्थ्य कस्तो रहन्छ, शिक्षा, प्रेम, विवाह, वैवाहिक जीवन, भाग्य, करियर, नोकरी, जागिर र व्यापार कस्तो रहनेछ, सबै कुराहरू समेट्ने कोसिस गर्नेछु। यो वैशाख र जेठको महिनाभित्रमा र जेठको 18 भन्दा अगाडिको समय है, वैशाख र जेठको महिनाभित्रमा भन्नाले अब जेठको 18 भन्दा अगाडिको समयमा ठुला र महत्त्वपूर्ण मानिएका ग्रहले वर्षौंपछि राशि बदल्दैछन्, घर बदल्दैछन्। तसर्थ यो बीचको समय हरेक राशिका लागि विशेष रहेका कारणले यो भिडियो मैले तपाईका निम्ति तयार गरेको हुँ। देवगुरु बृहस्पति र उल्टो चालले हिँड्ने राशि अथवा उल्टो चालले राशि बदल्ने राहु केतुको राशि परिवर्तन, त्यो पनि लामो समयको अन्तरालपछि हुनेवाला छ। तसर्थ यो भिडियो सामग्री तपाईका निम्ति प्रस्तुत गर्दैछु। यो परिवर्तनले तपाईको राशिमा अर्थात् तपाईको जीवनमा कस्तो परिवर्तन आउने देखिन्छ त, त्यस्तो प्रकारको सम्भावना देखिन्छ त, आउनुहोस् सँगै बसेर जानौँ है त। तपाईको जन्म राशि र चन्द्र राशिका आधारमा सिंह राशिको जेठ 17 गते 2082 सालको जेठ 17 सम्मको समय कस्तो रहनेवाला छ त सुरु गरौँ। तपाईको राशि स्वामी सूर्य नवम स्थानमा विराजमान हुनुहुन्छ। केतु तपाईको द्वितीयमा विराजमान छन्। अष्टममा बुध, शुक्र, शनि र राहु विराजित छन्। दशममा गुरु बृहस्पति र बाह्रौं स्थानमा बसेका छन् मंगल। सबैभन्दा पहिले कुरा गरौँ तपाईको स्वास्थ्य स्थिति कस्तो रहनेवाला छ त। प्रथम स्थान स्वास्थ्यको हुन्छ, एक नम्बर कोठा इम्युनिटीको हुन्छ। यानि एक नम्बर कोठा भने पनि, प्रथम स्थान भने पनि, प्रथम गृह भने पनि एउटै हो। यो इम्युनिटीको अर्थात् स्वास्थ्यको प्रथम स्थानको स्वामी सूर्य है, जो नवम स्थानमा बसेका छन् र दशौंमा जानेछन् जेठ गते, र फेरि बृहस्पति त्यहीँ बसेका छन्। हेर्नुहोस् है, मंगल बाह्रौं घरमा विराजमान छन्। तपाईको स्वास्थ्य हेर्दा यो जेठ 17-18 सम्मको समयमा राम्रै रहने देखिन्छ। राशि स्वामी सूर्य बलवान नै छन् र केन्द्रमा जानेछन् हैन। जाँदा पनि मंगल अलिक कमजोर देखिन्छन् भनेपछि तपाईको कमजोर मंगलका कारण तपाईलाई अलिकति स्टामिना कम भए जस्तो, शारीरिक थकान महसुस भए जस्तो चाहिँ हुन सक्छ। मंगल इनर्जीको कारक ग्रह हो, साहस इनर्जी अथवा साहस हैन स्टामिनाको कारक मानिन्छ। त्यसैले तपाईलाई अलिकति टाउको पनि दुख्न सक्छ। सूर्य मजबुत रहनाले अरू आत्तिनुपर्ने कुरा भने केही छैन। शिक्षाको कुरा गरौँ। अब शिक्षा पढाइ लेखाइ कस्तो रहला त भन्दा पञ्चम भावबाट हेरिन्छ शिक्षा। पञ्चमका स्वामी हुन् बृहस्पति, जो कहाँ गएर बसेका छन्? तपाईँको राशिको दशौं स्थानमा गएर देवगुरु बृहस्पति टक्करसँग बसेका छन् हैन। तपाईँको जेठ 1 गतेपछि मतलब बृहस्पतिले राशि बदलेर जुन मिथुन राशिमा यानि कि तपाईँको 11औं स्थानमा आएपछि पढाइ लेखाइ शिक्षाको पाटो एकदम राम्रो रहनेछ र पञ्चममा दृष्टि रहनेछ सातौं दृष्टि मार्फत। तपाईँको पढाइ लेखाइमा चिन्ता, तनाव, कन्फ्युजन आदि थियो अगाडिबाट भने जेठ 1 गतेपछिबाट त्यो तपाईँको राम्रो भएर जानेछ। सूर्य भगवान सूर्यदेव उच्च, त्यसमाथि बृहस्पतिको परिवर्तन सुन्दर छ, यो श्रेष्ठकर समय मान्न सकिन्छ। अर्को तपाईँको लभ रिलेसनको कुरा गर्दाखेरि तपाईँको माया पिरती पनि पञ्चमबाटै हेरिन्छ। पञ्चमका स्वामी बृहस्पति, ओहो तपाईँको लागि त यो समय माया पिरतीका दृष्टिकोणले त 90% भन्दा ज्यादा शुभ र अनुकूल मान्न सकिन्छ है। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, जोसँग तपाईँको प्रेममय सम्बन्ध थियो उसँग तपाईँको घनिष्ठता बढेर जानेछ, अझ एकदम रोमाञ्चक रहनेछ समय हैन। बोलचाल नभएको अवस्था छ, ब्रेकअप हुने अवस्थामा पुगेको सम्बन्ध छ भने पनि त्यो सुध्रिएर जान सक्छ, प्रयास सही तरिकाले गर्न सक्यो भने। गल्ती सुधार्ने र माया पिरती हुर्काउने समय छ यो वर्षमै तपाईँका लागि। अविवाहित सिंह राशिका लागि मैले कुरा गरेँ। अब वैवाहिक जीवनको कुरा, जसले विवाहमा प्रवेश गरिसक्नुभयो, विवाह वैवाहिक जीवन जसको सुरु भइसक्यो, वैवाहिक जीवन सप्तमबाट हेरिन्छ। सप्तमका स्वामी शनि अष्टममा आइसकेका छन् भनेपछि जबसम्म शनि राहुका साथमा रहनेछन् भनेको जेठ महिनाको 4 गतेसम्म तपाईको लाइफ पार्टनरको स्वास्थ्यमा समस्या हुनसक्छ है। शनिदेव सप्तममा थिए पहिले, अब अहिले अष्टममा आइसकेका छन्। तपाईलाई अब झन् के अढैया, शनिको अढैया सुरु भइसकेको अवस्था छ। त्यो हुनाले अलिकति तपाईले केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है।
सिंह राशिलाई शनिको अडैया प्रारम्भ भएको छ 2.5 वर्षका लागि भनेपछि तपाईको लाइफ पार्टनरको साथमा सानो सानो कुरामा चिडचिडापन बढ्न सक्छ, सानो सानो कुरामा फ्रस्ट्रेसन हुन सक्छ, सानो सानो कुरामा रिस उठ, क्रोध, एग्रेसन जाग्ने हुन सक्छ हैन। तपाईको पनि र तपाईको पार्टनरलाई पनि यस्तो हुन सक्छ। त्यसैले अब यदि मेरो वैवाहिक जीवन ठिक छ, तपाईले भने जस्तो केही पनि छ मिलेन हैन, मलाई यस्तो भएकै छैन भन्नुहुन्छ भने फेरि तपाईको लाइफ पार्टनरको स्वास्थ्य बिग्रन सक्छ। यी दुईमा एक त हुन्छ। अब कस्तो खालको स्वास्थ्य समस्या बढी हुनसक्छ त भन्दा विशेष गरी इन्फेक्सनको समस्या हुनसक्छ, एलर्जीको समस्या हुनसक्छ, जोर्नी दुख्ने, ढाड कम्मर दुख्ने जस्ता समस्याहरू देखिन सक्छ र अर्को समस्या टाउको दुख्ने समस्याले पनि दुःख दिन सक्छ। यो समयमा है तपाईले व्यवहारिक जीवनमा धेरै कुराहरू सिक्ने अवसर प्राप्त गर्नुहुनेछ। यो चाहिँ पोजिटिभ पक्ष हो। फेरि व्यवहार त तपाईलाई धेरै कुराहरूको ज्ञान हुनेछ यो समयमा। अब तपाईको भाग्य कस्तो रहन्छ त, करियर र व्यापार कस्तो रहला त, सबैभन्दा महत्त्वपूर्ण टपिकको कुरा गरौँ। भाग्यस्थानका स्वामी मङ्गल 12औं घरमा छन्। तपाईले यो समयमा खास केही ठुलो र महत्त्वपूर्ण काम गर्छु हैन, त्यस्तो कुनै विशेष काम गर्छु भनेर सोचिराख्नु भएको छ, प्लान योजना बनाइरहनु भएको छ भने तपाईले मङ्गलको राशि परिवर्तन भएर मङ्गल तपाईको फर्स्ट हाउसमा नआउँदासम्म यो कामलाई रोक्नुहोस् भन्ने सल्लाह छ। तपाईले असार महिनाबाट सुरु गर्नुहोस् बरु हैन, हतार छ भने जेठको 25-26 पछाडि गर्नुहोस् हैन। यस्तो महत्त्वपूर्ण काम अब एकदमै धेरै नै महत्त्वपूर्ण काम छ भने तपाईँ सकेसम्म पछाडि सार्नुहोस्। यो समयभन्दा मङ्गलले अडचन बाधा क्रिएट गर्छ, चिन्ता बढाउँछ, समयमा काम पुरा हुँदैन। त्यो हुनाले काम सुरु गर्नाले राम्रो भन्दा पनि नराम्रो परिस्थिति निर्माण हुन सक्छ। त्यसैले अब तपाईले अगाडि नै त्यस्तो महत्त्वपूर्ण काम गर्नु छ भने अथवा नगरी नहुने परिस्थिति तपाईँको छ भने कुण्डली, आफ्नो निजी कुण्डली देखाएर मात्र काम सुरु गर्नुहोस्, तपाईँलाई यो सल्लाह भयो। तर सकभर अब आफ्नो निजी कुण्डली के हो के हो, जन्ममिति पनि राम्रोसँग थाहा छैन, राशिका भरले हेरिरहेको छु अहिलेसम्म भन्ने तपाईँको बुझाइ छ भने तपाईँले कृपया असारपछि गर्नुहोला। यस्तो महत्त्वपूर्ण कामहरू, विशेष कामहरू, नयाँ कामको प्रारम्भ गर्नुपर्ने स्थिति तपाईँको लागि छ भने। अब तपाईँको कार्यक्षेत्रमा, करियरमा के कस्तो रहन्छ त भन्ने सवाल उठ्यो तपाईँलाई भने तपाईँको करियर दशम स्थानले भन्छ भने दशममा आएर बसेका छन् बृहस्पति, दशमका स्वामी अष्टममा छन्। तपाईलाई कार्यक्षेत्रमा त बहुत राम्रो समय देखिन्छ, फेरि एकदम मजबुत समय छ। बृहस्पति दशौंबाट निस्केर 11औंमा जानेछन् जेठ 1मा र सूर्य आउनेछन् फेरि सोही स्थानमा। तपाईका लागि यो एकदमै कुल समय छ। तर शुक्रको साथमा राहु र शनि पनि छन् फेरि हैन। राहु र शनि पनि भएको कारणले तपाईले यो समयमा नयाँ नयाँ सोच बनाउने, नयाँ नयाँ कामको बारेमा सोच राख्ने, योजना बुन्ने हैन, धेरै कुराहरू सोच्ने, थिङ्किङ बढी हुन सक्छ तपाईको यो समयमा। फेरि 18 मे यानि कि जेठ 4 मा राहु सप्तममा र प्रथम स्थानमा केतु आउनेछन्। राशि परिवर्तन गरेर आफ्नो काम त भइरहनेछ, आत्तिनुपर्ने केही छैन, तपाईले आफ्नो काम त गरिराख्नु हुनेछ नै, तर तपाईको मनमा चाहिँ आँधी उरी जसरी अनेक तर्क वितर्कहरू भने यो समयमा आउनेछन् र नयाँ नयाँ योजनाका ढोकाहरू तपाईले खोल्नुहुनेछ विचारका रूपमा भए मात्रै भए पनि है। तपाईलाई कहिलेकाहीँ म ज्ञानी छु, म जान्ने छु, मलाई अरूको सल्लाहको जरुरत छैन, मलाई के यो मान्छेले सिकाइरह होला, यस्तो टाइपको विचार, यस्तो टाइपको स्वभाव भने तपाईमा जागृत हुनसक्छ, तपाईमा यस्तो विचार पैदा चाहिँ हुनसक्छ है यो समयमा फेरि। र अर्को कुरा, जेठ 1 गतेपछि कहिलेकाहीँ अलिक बढी अहङ्कार र इगोपन बढेर जान सक्छ, यो कुरामा भने तपाईँले ध्यान दिनुहोला। बाँकी करियरका दृष्टिकोणले यो समय राम्रो छ, समय अनुकूल छ, तपाईँको काम सजिलै बन्नेछ। बृहस्पति सूर्य दुवै तपाईँको पक्षमा उभिएर तपाईँलाई सपोर्ट मद्दत गर्ने समय देखिन्छ। तपाईँको पछाडि पोलिटिक्स गर्नेहरू पनि नभएका होइनन् छन्, तर ड्याम केयर गरेर अगाडि बढ्नुहोस्, त्यता ध्यानै नदिएको तपाईँलाई जाति होला। शुक्रको साथमा राहु भएका कारणले कहिलेकाहीँ अरूको कुरामा कन्फ्युजन पनि आउन सक्छ, अरूले दिएको सल्लाह र आफ्नो निर्णय उल्टो फरक, बिल्कुलै फरक भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हो कि क्यारे, मेरो आफ्नो निर्णय बदलाउँ क्यारे भने जस्तो पनि लाग्ने हुनसक्छ। हतारमा कसैको सल्लाहलाई आफ्नो निर्णय नबनाउनु होला र एउटैको कुरामा लहै लहैमा कहिले पनि नआउनु होला। काम समयमा सकिने लाभप्रद समय छ, आत्तिनुपर्ने केही पनि छैन, संयमता साथ अगाडि बढ्नुहोला। अब व्यापार व्यवसायको कुरा गर्ने हो भने चाहिँ शनि र बुध अष्टममा छन् भनेपछि यो समयमा व्यापार व्यवसायमा भने अलिकति ज्यादा एफर्ट लगाउनु पर्ने समय छ, अलि बढी मेहनत, अलि बढी सङ्घर्षशील समय देखिन्छ। व्यापारमा मेहनत खुब गर्नुहोस्, खर्च भने अलि बढी बढेर जान सक्छ। त्यसैले यो समय व्यापार एभरेजमा चल्छ भने मैले तपाईँ सबै सिंह राशिका जातकले के गर्नुहोस् यो समयमा भने शनिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला।
हैन। ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः। यो मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् दैनिक र उदाउँदै गरेको सूर्यलाई जल चढाउने गर्नुहोस्। यति कार्य तपाईले गर्नुभयो भने तपाईलाई बहुत राम्रो हुनेछ। भिडियो सकिएको बेहोरा जानकारी गराउँछु। भिडियो हेरिसकेपछि सुनिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनुहोला र भिडियो मन पर्यो भने अवश्यमेव सेयर गर्नुहुनेछ। यति अपेक्षा राखेँ र बिदा हुने अनुमति माग्छु। जय होस्।